सबैभन्दा पहिला आफ्नो कम्प्युटरको ब्राउजरमा गएर युट्युब ओपन गर्नुहोला र त्यसमा यदि हजुरको च्यानल लगइन भएको छैन भने लगइन गर्नुहोला र अलरेडी लगइन छ भने फर्दर प्रोसेस यहाँ हेर्नुहोला। र युट्युब ओपन गरेपछि यता साइडमा राइट साइडको टपमा चाहिँ एउटा हजुरको च्यानलको लोगो देखाउँछ, त्यो लोगोमा क्लिक गर्नुहोला। कुनै पिक्चर हुनसक्छ हजुरको, कुनै आफ्नो चित्र हुनसक्छ, त्यसमा क्लिक गर्नुहोला। र क्लिक गरेपछि सकेपछि यहाँ चाहिँ विभिन्न अप्सन्सहरू आउँछ। यहाँ युट्युब स्टुडियो भन्ने अप्सन जहाँ देख्नुहुन्छ त्यसमा क्लिक गर्नुहोला। युट्युब स्टुडियो, युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि यस्तो ड्यासबोर्ड ओपन हुन्छ। यो ड्यासबोर्डमा चाहिँ विभिन्न हजुरको अब च्यानलमा कति लाइक छ, कति सब्सक्राइब छ हैन, कति हजुरको भिडियोजहरू कस्तो कस्तो छ, के के छ, सबै यहाँ डिटेल्स हेर्न सकिन्छ। अब यसमा यता लेफ्ट साइडमा अप्सन्सहरू विभिन्न देख्न सक्नुहुन्छ, dashboard, videos, playlist, analytics, comments, subtitles, यस्तो अप्सन्सहरू छ। यसमा चाहिँ तपाईँ सबभन्दा मुनि रहेको यो सेटिङ्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ general setting, channel, upload defaults, permission, community यस्तो अप्सन्सहरू आउँछ। फेरि यो मध्ये हजुरले च्यानल भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ बेसिक इन्फो यस्तो देखाउँछ। यहाँ चाहिँ अब हजुरको किवर्डहरू राख्न मिल्छ, कन्ट्रीहरू राख्न मिल्छ, यस्तो हुन्छ। Basic info, advance setting, branding र फिचर एलिजिबिलिटी यस्तो चारवटा अप्सन छ। यहाँ हामी चाहिँ एडभान्स सेटिङमा जानुपर्छ, किनकि हामीले हाम्रो युट्युबको सब्सक्राइबर काउन्टलाई लुकाउन लागिरहेका छौँ, त्यही भएर एडभान्स सेटिङमा जानुहोला। र एडभान्स सेटिङको सबभन्दा मुनिको पेजमा जानुहोला, सबभन्दा मुनिपट्टि जानुहोला। मुनिपट्टि यहाँ एउटा सब्सक्राइबर काउन्ट भन्ने अप्सन छ, त्यसमा display the number of people subscribe to my channel भनेर देखाएको छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ त्यो नम्बरलाई देखाउँछ। यसलाई खाली छोडिदिनु भयो, डिजेबल गरिदिनु भयो भने चाहिँ त्यो नम्बरलाई चाहिँ हजुरको युट्युब च्यानलको सब्सक्राइबर काउन्टिङको नम्बरलाई सो गर्दैन। यसरी हजुरले आफ्नो युट्युब च्यानलको सब्सक्राइबर काउन्टिङलाई लुकाउन सक्नुहुन्छ। आशा छ यो भिडियो हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै नयाँ भिडियोहरू पहिला हेर्नको लागि त्यहाँ साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। Thank you so much for watching.